नेकपा एकीकृत समाजवादी पार्टी विभाजनको मोडमा आइपुगेको छ। तत्कालीन नेकपाको विभाजनसँगै एमाले पनि विभाजित भएको थियो। सोही घटनाक्रमसँगै जन्मिएको नेकपा यस अहिले आफै विभाजनको सम्मुखमा देखिएको छ। एमालेबाट विद्रोह गर्दै माधव नेपालको नेतृत्वमा बनेको यस विभाजन नजिक पुग्नुको कारण माधव नेपालकै कदम बन्ने देखिएको छ। माधव नेपाल सहितका बहुमत नेताहरूले माओवादी केन्द्रसँग एकता गर्ने निर्णयमा जोड दिएपछि सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले नेकपा यसको पुनर्गठन गर्ने भनेका छन्। यति मात्र नभई माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सम्पत्ति शुद्धिकरण विभागको निगरानीमा रहेको र माधव नेपाल पतञ्जलि प्रकरणमा भ्रष्टाचारको आरोपी रहेको भन्दै यो एकतालाई नेकपा यसका नेताहरूले अभियुक्तहरूको एकता भनेका छन्।
अहिले यहाँ दुईटा कुरा उठिरहेको छ। एउटा प्रचण्ड माधव नेपाल सहितको एकता भनेर पनि कुरा उठिरहेकै छ। एउटा चाहिँ के भन्छ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हुन्छ हैन, सबै अभियोग लागेका, राज्यको निगरानीमा रहेका, भ्रष्टाचारको मुद्दामा परेका मान्छेहरूको एकताले चाहिँ जनतामा आशा विश्वास जगाउँदैन।
यसरी विवाद चल्दै गर्दा माधव नेपालले भने केन्द्रीय समिति बैठक उद्घाटनमै एमालेसँग लम्पसार पर्न चाहनेहरूले पार्टी फुटको औचित्य पुष्टि नभएको तर्क गरेको भन्दै इतर पक्षमाथि आक्रोश पोखेका थिए।
विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन। भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन सक्दैन थियो।
किन छुटे झलनाथ घनश्याम? वामपन्थी एकताको पक्षमा रहेको दावी गर्दै झलनाथ खनाल र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसाल एकताबाट बाहिरिने संकेत प्रष्ट पारेका छन्। झलनाथले आफूलाई माधव नेपालले महत्व नदिएको भन्दै सहसंयोजकको माग माओवादी केन्द्रसँग गरेको बताइन्छ भने घनश्याम भुसालले महासचिवकै जिम्मेवारी मागेको दावी गर्ने गरिन्छ। दुई नेताको महत्वाकांक्षा र झलनाथ घनश्यामसँग रहेका केही नेताहरूले एमालेमै फर्किने गरी तयारी गरेकाले सिंहको पार्टी एकतामा जान नसकेको दावी गरिन्छ। यसमा रामकुमारी झाँक्री भने एमालेमै फर्किएर सक्रिय बन्न चाहेकी छन्। एमाले नेताहरूले पनि पुरानो घर फर्कन भन्दै अपील गर्न थालेका छन्। यस्तो स्थितिमा नेकपा एकीकृत समाजवादीको टिममा मतभेद देखिन पुगेको बताइन्छ। उसो त झलनाथ र घनश्याम भने पदीय मिलनकै कारण कार्यदिशामा पुगेर अल्झिएको आरोप लागिरहेको छ। के भन्छन् नेताहरू? नेकपा एकीकृत समाजवादीभित्र पार्टी एकताको विषयलाई लिएर मतभेद भने देखिएको छ। नेताहरूले माओवादीसँगको एकतालाई वामपन्थी मिलान पनि भनिरहेका छन् भने केहीले सन्देह समेत व्यक्त गरिरहेका छन्।
र माओवादी र हाम्रो बीचको एकतालाई आज डिपार्चर प्रस्थान बिन्दुको रूपमा लिएका छौँ र यो बिन्दुबाट सुरु गरेर हामी समग्र नेपालको सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने, सशक्त बनाउने, शक्तिशाली बनाउने र कम्युनिस्ट पार्टीकै नेतृत्वमा मुलुक निर्माण गर्ने।
अहिले माओवादी नेपालको विद्यमान अवस्थाको दोस्रो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीको नाममा गठन भएकोमा दोस्रो कम्युनिस्ट पार्टी हो र अहिलेसम्मको घटनाक्रमले हामी तेस्रो कम्युनिस्ट पार्टी हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो दोस्रो र तेस्रो कम्युनिस्ट पार्टीको बिचको एकता गरेर एउटा कम्युनिस्ट आन्दोलनलाई मूलधार सिर्जना गर्नको लागि यो अत्यन्त पोजिटिभ छ, आवश्यक छ।
माओवादीसित मात्र नभएर छरिएर रहेका सम्पूर्ण वामपन्थीहरूसित हाम्रो चाहिँ वैचारिक कुराहरू मिल्ने, सिद्धान्त, कार्यनीति र रणनीति मिल्नेसित हामी जो कोहीसित पनि पार्टी एकता गर्न सक्छौँ।
नेकपा एकीकृत समाजवादी र नेकपा माओवादीको एकता जुन हुने कुरा छ, यो अहिलेको समय सान्दर्भिक, अत्यन्तै सान्दर्भिक छ।
अहिले नै माओवादीसँग होइन, अरू थुप्रै समाजवादी धार भएका अरू कम्युनिस्टहरूसँग बृहत एकताको निम्ति जान सकिन्छ। तर अहिले नै यति हतारमा हामी हठातमा अहिले जे निर्णय गर्दैछौँ यो निर्णय चाहिँ प्रतिबाधक हुन्छ भन्ने मेरो भनाइ हो।
न्याय एजेन्डाका साथ, न्याय मुद्दाका साथ जनताको सम्बोधन गर्ने गरी हामीले तपाईँको चाहिँ अब एकता गर्नुपर्छ। एकता पदको लागि मात्रै होइन, नेताहरूको पदको लागि मात्रै होइन, न्याय एजेन्डा, न्याय मुद्दा उठाएर हामी जनतामा जाने गरी एकता गर्दैछौँ, ध्रुवीकरण गर्दैछौँ।
पार्टी एकताको विषयलाई वामपन्थी एकताको रूपमा लैजानुपर्ने भन्दै पार्टी नेतृत्वसँग मतभेद गर्दै आएकी नेत्री रामकुमारी झाँक्रीले समेत केही नेताहरू अब पार्टीका गतिविधिमा सहभागी नहुने निर्णय गरेको दावी गरिन्।
88-88 जना मनोनित गरेर बहुमत पुर्याउनै पर्दैन थियो। हामीले नै यसलाई समर्थन गरेर एकताको पक्षमा हामी उभिएर उहाँहरूलाई बिदाबारी गर्ने नै थियौँ। तर अझ 88 जना मनोनित गरेपछि उहाँहरूले बहुमत पुग्ने आधार त बनाइ नै हाल्नु भएको छ। त्यसकारण बहुमतको निर्णय नै पार्टी निर्णय हो। त्यसकारण पार्टीको हिसाबले पार्टीले निर्णय गरेर गए पनि हामी मध्येका धेरै ठुलो पङ्क्ति चाहिँ हामी यो दुईटा पार्टीको मर्जरको प्रक्रियामा हामी यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ।
यसरी हेर्दा एकीकृत समाजवादी औपचारिक रूपमै विभाजनका लागि केवल एक घोषणा बाँकी रहेको अवस्थामा छ। नेताहरूले अब एकताको विषयलाई पार्टी बैठकमा घोषणा नै गरेका छन् भने माओवादीसँगको एकता प्रक्रिया समेत अघि बढ्ने भएको छ। यस्तै विप्लव नेतृत्वको नेकपा पनि विभाजन भएको छ। चिरन पुन्सीको नेतृत्वमा पार्टी विभाजन भएको र माओवादी केन्द्रसँग एकता गर्ने भनिएको छ। 75 सदस्यीय केन्द्रीय समिति निर्माण गरेको चिरन सी नेतृत्वको पार्टीले शनिबार पत्रकार सम्मेलन गरी आफ्नो निर्णयबारे औपचारिक जानकारी दिने भनेको छ। वाम तयारी कस्तो? पार्टी पुनर्गठन गर्ने दावी गरिरहेका नेकपा एकीकृत समाजवादीमा विद्रोहको जग बसाल्न तम्सिएका नेताहरूले बाहिर रहेकाहरूलाई समेट्ने प्रयास समेत गर्ने बताइन्छ। यसमा निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका नेत्र विक्रमचन्द विप्लवदेखि अन्य साना दल र घटकहरू समेत हुने बताइन्छ। उसो त माओवादी केन्द्रभित्र समेत नेकपा यससँगको एकतापछि केही नेताहरूले विद्रोह गर्ने र उनीहरू पनि यही समूहमा मिसिन आउने दावी गर्न थालिएको छ। माओवादी केन्द्रभित्र जनार्दन शर्माले विद्रोह गर्न लागेको चर्चा चलाइएको छ, तर जनार्दन आफैले भने पार्टी विभाजनमा जाने गरी तयारी नगरेको बताइन्छ। यता वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समेत वैकल्पिक शक्ति निर्माणका लागि अभ्यास र रिले दौड चलाए पनि त्यो सम्भव नभएपछि रन्थनिन पुगेको बताइन्छ। श्रेष्ठले महाधिवेशन आयोजक समितिको संयोजक नभए विद्रोह गर्ने चेतावनी दिँदै आए पनि पछिल्लो समय अन्यत्र पार नलाग्ने देखिएपछि थामथुम स्थितिमा रहेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।